सरकारले स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोक सेवा आयोगले गरेको विज्ञापनमा त्रुटि देखाउन संसदीय समितिलाई नै चुनौती दिएको छ। राज्य व्यवस्था समितिले विज्ञापन रद्द गर्न निर्देशन दिएको भोलिपल्ट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले सरकार निर्देशन कार्यान्वयन गर्ने पक्षमा नरहेको प्रष्ट संकेत गरेका छन्। लोक सेवा आयोगले समेत आवेदन संकलनको काम रोकेको छैन।
५ सय १५ स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोक सेवा आयोगले जेठ १५ गते गरेको विज्ञापन रद्द गर्न राज्य व्यवस्था समितिले सोमबार निर्देशन दिएको थियो। तर संघीय मामिला मन्त्री लालबाबु पण्डितले भने विज्ञापन विधिसम्मत रहेको भन्दै निर्देशन कार्यान्वयन नगर्ने जनाउ दिएका छन्। उनले विज्ञापनमा गल्ती देखाउन र समितिको निर्देशनको कानुनी पुष्ट्याइ दिन उल्टै चुनौती दिएका छन्। साथै उनले यस विषयमा समितिलाई कुनै जवाफ नदिने र लोकसेवालाई रद्द गर्नका लागि पत्राचार पनि नगर्ने बताएका छन्।
अहिले मन्त्रालयले आफ्नो कानुनी रूपमा, संवैधानिक रूपमा र स्थानीय तहहरूको मागको आधारमा पठाएकोले गर्दाखेरि यसको अन्तिम निर्णयकर्ता लोक सेवा आयोग नै हुन्छ। मन्त्रालयले पत्रको जवाब अहिले फर्काइराख्नु पर्ने आवश्यकता अनुभूति गर्दैन। लोक सेवा आयोग मलाई लाग्दैन यो निर्णयबाट ब्याक हुन्छ भन्ने मलाई लाग्दैन र संवैधानिक प्रश्न यदि उठ्यो भने यसको निरूपण सर्वोच्च अदालतले गर्नुपर्ने हुन्छ।
लोकसेवाले मन्त्री परिषदको जेठ ६ गतेको निर्णयलाई आधार मानी मन्त्रालयको अनुरोधमा ९,१६१ जना कर्मचारी भर्नाका लागि विज्ञापन गरेको थियो। समितिले विज्ञापन रद्द गर्न मन्त्रालय र लोकसेवा दुवैलाई निर्देशन दिए पनि लोकसेवाले यस विषयमा कुनै निर्णय लिएको छैन। लोकसेवाले अहिलेसम्म समितिको पत्रलाई लिएर औपचारिक रूपमा छलफल समेत गरेको छैन।
दरखास्त दिने उम्मेदवारहरूप्रति लोक सेवा आयोग जिम्मेवार छ, जवाबदेही पनि छ एक किसिमले, र उहाँहरूप्रति हामी उहाँहरूको जुन संवेदनशीलता छ त्यसतर्फ हामी चनाखो पनि छौँ, संवेदनशील पनि छौँ। हरेक नेपाली नागरिकहरूले एउटा सरकारी क्षेत्रमा आवेदन हाल्ने र त्यो आवेदनबाट खुला प्रतिस्पर्धा मार्फत जुन जनशक्ति छनौट हुन्छ, ओपन कम्पिटिसन, इक्वल राइट्सतर्फ आयोग प्रतिबद्ध भएको हुनाले त्यसमा संवेदनशील छ।
संसदीय समितिले विज्ञापन रद्द गर्न निर्देशन दिएपछि मात्र थप 10,000 भन्दा बढी युवाले आवेदन भरेका छन्। आवेदन बुझाउनेको संख्या 84,000 नाघिसकेको छ। सरकारको अडान कायम रहनु र लोकसेवाले निर्णयमा पुनर्विचार नगर्नुले तत्काल संसदीय समितिको निर्णय कार्यान्वयन हुने आधार कमजोर देखिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।